हेलो सेवारो साथीहरू, नमस्कार। स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई अर्को नयाँ भ्लगमा। साथीहरू, यतिखेर म चाहिँ काठमाडौँको तिनकुनेमा छु। तिनकुने, ठ्याक्कै तिनकुनेमा उभिरहेको छु, देख्न सक्नुहुन्छ मेरो पछाडि। म तिनकुनेबाट अगाडि बढ्दैछु। म चाहिँ अब यहाँ तिनकुने काम विशेषले म यहाँ आएको थिएँ। अब म चाहिँ रुमतिर फर्किँदैछु साथीहरू। र झट्टै रुमतिर फर्किँदै गर्दाखेरि चाहिँ एउटा भ्लग पनि बनाउन भन्ने खालको सोच आइहाल्यो क्या। यो कहिलेकाहीँ भए पनि भ्लग बनाइरहने मान्छेलाई काहीँतिर निस्किँदाखेरि अब झट्टै के गरौँ त भन्दाखेरि भ्लग नै बनाउन भन्ने खालको सोच आइहाल्छ। अब एक्लै पनि छु, टाइमपास पनि हुने भयो होइन, र यो ठाउँको एक सम्झना पनि रहने भयो। त्यसको लागि पनि मैले भ्लग बनाउन सुरु गरेँ साथीहरू। र साथीहरू, यो भ्लग तयार पार्दै गर्दाखेरि, यो भिडियो बनाउँदै गर्दाखेरि आज 21 डिसेम्बर, यस वर्षकै सबभन्दा छोटो दिन, आज एकदम छोटो दिन हो भनेर भनिएको छ। आज बिहानै समाचार पढ्दाखेरि अब यो छोटो दिन चाहिँ हो, तर यो छोटो दिनलाई अनुभव गर्नु त सकिन्छ कि सकिँदैन थाहा छैन होइन। अब कार्यव्यस्तताकोले र अब अघिल्लो दिन, योभन्दा अगाडिको दिन कतिको लामो थियो, अब भोलि कतिको लामो हुन्छ भन्ने कुरा त हामीले ठ्याक्कै अनुमान लगाएर गर्न सकिँदैन। तर पनि भनाइ चाहिँ के छ भने आज चाहिँ 21 डिसेम्बर एकदम वर्षकै सबभन्दा छोटो दिन त्यो भनिएको छ साथीहरू। त्यस्तो छ। र यो छोटो दिनमा धेरै कामहरू पुरा गर्नुपर्ने छ। रुम जानुपर्ने छ। रुम गए, रुमभन्दा पनि पहिले म बजार नै जानुपर्ने छ। बजार गएर चाहिँ छोरीलाई लिएर रुम जानुपर्ने छ। रुम गइसकेपछि चाहिँ बच्चा अब सायद सुत्छ होला, सुताउनु पर्ने छ एकछिन। त्यस पछाडि फेरि बजार नै लिएर जानुपर्ने छ साथीहरू। मेरो दैनिकी त्यस्तै बितिरहेको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन। तैपनि अब यसो भ्लग बनाउँदै गर्दाखेरि के भन्ने त, के प्रसङ्गमा कुरा गर्ने त भन्दाखेरि त कथा व्यथा त आफ्नै भन्ने हो साथीहरू। त्यसैले आफ्नै कथा व्यथाहरू भन्दै गरेको हो साथीहरू। त्यसैले म चाहिँ एकछिन अगाडि केही हिँडेरै अगाडि बढ्छु, अगाडिसम्म जान्छु। त्यस पछाडि त्यहाँ सार्वजनिक यातायात चढेर चाहिँ म ठ्याक्कै ग्वारको चोकसम्म जान्छु। त्यस पछाडि को अन्य गतिविधिहरूमा जोडिँदै जानेछु, सायद तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ अलिक ओरतिर आइपुगेको छु साथीहरू। यतिखेर मेरो पछाडिपट्टि देखिराख्नु भएको छ होला, यहाँ चाहिँ एउटा खाली ठाउँ छ क्या, खाली खुल्ला जग्गा छ। यहाँ चाहिँ आज प्रायः यहाँ चाहिँ अब फुर्सद हुने मान्छेहरू आउने, यहाँ बस्ने खेल्ने गर्छन्। यहाँ पछाडि देखिराख्नु भएको छ, कोही भलिबल खेलिरहेको छ, कोही क्रिकेट खेलिरहेको छ होइन, त्यस्तो छ यहाँ चाहिँ। र त्यसको ठ्याक्कै अगाडि चाहिँ यहाँ त्यो चोक छ। कस्तो चाहिँ भन्दाखेरि साथीहरू, यहाँदेखि अलिक अगाडि जानुपर्छ म अब। यहाँबाट चाहिँ यो चोक चाहिँ कोटेश्वर चोक हो साथीहरू। यहाँबाट चाहिँ म कहाँ लाग्नुपर्छ भन्दाखेरि सट्टै घुमेर यो क्रस गरेर पारी गएर यहाँबाट बस चढेर चाहिँ म ग्वारकोतिर जानुपर्छ। यो चाहिँ ग्वारकोतिर भनेको यो यताबाट पनि जताततैबाट यहाँबाट यहाँ बस आइहाल्छ, बसको समस्या हुँदैन त्यस्तो छ साथीहरू। र तर म यहाँबाट क्रस गर्दिनँ, म चाहिँ यहाँबाट अलिक अगाडि बढ्छु। अलिक अगाडि बढेपछि परतिरबाट यो बाटो क्रस गरेर पारी जान्छु। पारी गएपछि चाहिँ म बस चढेर जान्छु साथीहरू। यहाँ किनभने यहाँ अब भ्लग बनाइसकेपछि तपाईँहरूलाई पनि यहाँको अलिकति यहाँको गतिविधिहरू देखाउनु पऱ्यो नि त, यहाँको अवस्थाहरू के छ त्यस्तो कुराहरू देखाउनु पऱ्यो। त्यसको लागि पनि म चाहिँ अलिकति कष्ट गर्दैछु, हिँड्दैछु साथीहरू, अगाडि बढ्दैछु अलिकतिसम्म मात्रै हो, धेरै चाहिँ अगाडि बढ्दिनँ, अलिकति अगाडि बढ्छु। त्यस पछाडि म बस चढेर गइहाल्छु। त्यस पछाडिको पछिल्लो गतिविधिहरूमा मात्रै फेरि जोडिन्छु होला सायद तपाईँहरूसँग भन्ने लागिरहेको छ। यहाँ चाहिँ फेरि अगाडि कतै जेब्रा क्रसिङ पनि छैन रहेछ, निकै उता चाहिँ हुनसक्छ साथीहरू। त्यस्तो छ। र म तपाईँहरूलाई यहाँ म देखाइहाल्छु। यहाँदेखि अलिक अगाडि जानुपर्छ, यहाँदेखि ठ्याक्कै यस्तो छ। जो सुन्दर छ काठमाडौँ, सुन्दर भइसकेको छ। यतिको सुन्दर हुनु भनेको धेरै राम्रो कुरा हो साथीहरू। काठमाडौँ मैले बारम्बार काठमाडौँ यहाँको के भन्छ बजार क्षेत्र देखाउँदै भिडियो बनाएँ भने चाहिँ बारम्बार भन्ने गर्छु साथीहरू, जतिखेर हामी काठमाडौँ बस्थ्यौँ भनेको आजभन्दा चाहिँ 15 वर्षभन्दा अगाडि, त्यतिखेर काठमाडौँको अवस्था एकदम खतम थियो क्या। म काठमाडौँ आउनुभन्दा अगाडि गाउँमा एकजना बाजेले भन्नुहुन्थ्यो, काठमाडौँ त सुँगुर खोर जस्तो छ हौ केटा भन्नुहुन्थ्यो। ठ्याक्कै त्यस्तै थियो, तर अहिले त्यस्तो छैन, अहिले धेरै राम्रो भइसकेको छ। अब यो हुन चाहिँ यति पर्याप्त नहोला, यति पर्याप्त होइन, तर पनि धेरै चाहिँ भइसकेको भन्न मान्न सकिन्छ। यो यहाँको सडक सञ्जाल विस्तार सँगै, यो विस्तार त के भन्नु, सडकको स्तर उन्नतिसँगै, यहाँको फुटपाथ व्यवस्थापन भएसँगै यहाँ धेरै राम्रो हुँदै गरेको अवस्था छ। भइसकेको भन्नु मिल्दैन होला, यहाँ अझै हुनुपर्ने धेरै होला साथीहरू। र सवारी चाप भन्ने कुरा चाहिँ लगभग जति ठेक्नु सक्छ यहाँ हाम्रो यो काठमाडौँ सहरले त्योभन्दा ज्यादै होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म मलाई लागेको चाहिँ त्यस्तो हो। अब यो यथार्थ यो चाहिँ नहुनु पनि सक्छ, किनभने म यसको चाहिँ कुनै विज्ञ व्यक्ति त होइन, मैले चाहिँ मेरो अनुमानले भनेको मात्रै हो। त्यसकारण यो यथार्थ नहुनु पनि सक्छ, तर पनि मलाई चाहिँ त्यति लाग्छ साथीहरू। म जेब्रा क्रसिङ खोज्दै खोज्दै निकै अगाडि आइसकेको, निकै अगाडि आइसकेको छु, किनभने यहाँ जेब्रा क्रसिङ निकै टाढो मात्रै रहेछ। अब पारी एउटा जेब्रा क्रसिङ छ, क्रसिङबाट चाहिँ क्रस गरेर जान्छु। हुनलाई त्यतिकै जाँदा पनि फरक पर्दैन मलाई चाहिँ, मेरो व्यक्तिगत हिसाबले आफू उसलाई, तर पनि अलिकति के भन्छ यहाँको नियमहरू रुल्सहरूलाई पनि पालना गर्नुपर्छ भन्ने कुरा हो। भोलि केही भइहालेको खण्डमा चाहिँ केलाई दोष्ने त भन्दाखेरि चाहिँ अब आफै दोषी ठहरिनुपर्ने अवस्थाहरू आउँछ। त्यसकारण पनि अलिकति नियमहरू पालना गरेर चाहिँ हिँड्यो भने धेरै कुरामा आफूलाई चाहिँ उ गर्न सकिन्छ, धेरै कुरामा चाहिँ आफू सही साबित हुन सकिन्छ भन्ने कुरा हो साथीहरू। यहाँ चाहिँ अब ठ्याक्कै यतिखेर चाहिँ मैले पार गर्दा हुने बेला ठ्याक्कै आइपुगेको थिएँ। यहाँ अब गाडी कुदिसक्यो, मैले यहाँ एकछिन पर्खिनुपर्ने हुन्छ। पर्खे पछाडि चाहिँ म यहाँदेखि सिधै यो जेब्रा क्रसिङबाट अगाडि गएर ऊ त्यहाँबाट फेरि मोडिएर उता पारी जान्छु। त्यहाँ पारी गएर चाहिँ बस पर्खिन्छु साथीहरू। साथीहरू म चाहिँ अलिक अगाडि आइसकेँ, तिनकुने चोकबाट पनि अगाडि आइपुगेँ। मैले आज यही सायद यही क्षेत्रमा मात्रै भ्लग बनाउँछु कि जस्तो भइसक्यो। म तिनकुने आसपासमै छु, तिनकुने आसपासभन्दा टाढो निस्केको छुइनँ। यो चाहिँ तिनकुने चोकबाट अलिकति अगाडि आएँ। अब चाहिँ यहाँ चाहिँ म एकचोटि सरसर्ती तपाईँहरूलाई देखाउँछु साथीहरू। म ऊ त्यहाँ पारी थिएँ अघि, पारीबाट हिँड्दै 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 तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै म आफ्नो कुरा राख्दै म चाहिँ यहाँसम्म आइपुगेँ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको के भन्छ दृश्यहरू। अलिक अब जाडो पनि सुरु, सुक्खायाम सुरु भएसँगै अब त्यहाँको बोट बिरुवाहरू अलिकति फुस्रो त्यस्तो भइरहेको अवस्था छ, त्यति साह्रो हरियालीहरू छैन। साथीहरू म चाहिँ यतिखेर चाहिँ भर्खर कोटेश्वर चोकमा छु साथीहरू। आज एकदम अचम्मको एकदम हाँसउठ्दो घटना घटेको छ। यो भ्लगमा भन्नु पनि लाज मर्दो खालको, म चाहिँ हराएछु क्या साथीहरू। जतिखेर मैले तिनकुनेको चाहिँ एक साइडमा देखेर त्यो चाहिँ कोटेश्वर भनिरहेको रहेछु क्या, के बुद्धि आएको, के साह्रो दिमाग ब्लक भएको क्या। त्यहाँदेखि म चाहिँ उतापट्टि के भन्छ बानेश्वरतिर जाने बाटोतिर के भन्छ बस स्टपमा गएर बसेको छु क्या। त्यहाँ चाहिँ म ठ्याक्कै त्यहाँ बसेँ, अलिक बेर बसेँ, यसो विचार गरेँ त्यहाँको के भन्छ बसहरू आउँछ यतातिर चाहिँ कलङ्कीतिर जाने बस आउनुपर्ने आउँदैन, कस्तो खालको बुद्धि क्या फेरि। त्यस्तो बाटो हेरेर पनि त्यति कुरा चाहिँ याद हुनुपर्ने हो क्या मलाई, त्यो याद नभएर म चाहिँ हराइरहेको रहेछु क्या। ठ्याक्कै झन् बानेश्वरतिर जाने के भन्छ बस स्टपमा बसेर चाहिँ ग्वार्को जाने बस पर्खेर बसिरहेको रहेछु। अनि त्यहाँ एकजना लाई सोध्नु खोजेँ तर सोधिनँ।
फेरि त्यहाँ निनीले कल गर्नुभयो, निनीसँग कुरा गर्दै यसो बसेर बसेँ अरे। अनि ठ्याक्कै म हराएको कुरा म आफैलाई याद भयो क्या। अनि निनीलाई मैले भने एउटा कुरा थाहा पाएँ मैले भनेर भने। अनि के भनेर भन्नुभयो, म हराएको रहेछु क्या अहिले भनेर भने। अनि त्यस पछाडि अब उहाँ पनि हाँस्नुभयो। त्यस पछाडि म निनीसँग बोल्दै बोल्दै यता कोटेश्वर चोकतिर आएँ। अब चाहिँ कोटेश्वर चोकमै आएँ। चोकभन्दा अगाडि अब यहाँ चाहिँ एउटा देख्न सक्नुहुन्छ आकाशे पुल छ। म यो आकाशे पुलबाट चाहिँ पारी जान्छु। पारी गएर चाहिँ बस चढेर चाहिँ के भन्छ ग्वार्को जान्छु साथीहरू। एकछिन प्रतीक्षा गर्नु होला, म यहाँ माथि आकाशे पुलबाट पनि यहाँको माथिबाट पनि यहाँको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। अगाडि दृश्यमा देख्न सक्नुहुन्छ साथीहरू कोटेश्वर चोक। मैले अघि अर्कै ठाउँलाई यो चोक भनेर भनिदिएको थिएँ। यो चोक यति म यति साह्रो हराएँ आज। देख्न सक्नुहुन्छ अगाडिको दृश्य एकदम राम्रोसँग देखिएको छ, एकदम रमाइलो टाइपको साथीहरू। र यतापट्टि हेर्ने हो भने चाहिँ यो यता चाहिँ यो चाहिँ ग्वारको साइड त्यस्तो छ साथीहरू। यो चाहिँ ग्वारको साइड सट्टै घुम्ने हो भने चाहिँ यता कोटेश्वर। म चाहिँ यो आकाशे पुलमा छु। यो आकाशे पुल एकदम राम्रो छ साथीहरू। म यहाँदेखि चाहिँ अलिक अगाडि आउँदै गरेर अलिक अगाडि हिँड्दै जानुपर्ने हुन्छ। म चाहिँ यो के भन्छ आकाशे पुलबाट यसरी ओह्रालो झर्दैछु साथीहरू। यो सिँढीबाट अगाडि अलिकति बस देखिराख्नु भएको छ, म त्यहाँसम्म हिँडेर जानुपर्ने हुन्छ। र त्यहाँबाट त्यो बस स्टपबाट चाहिँ म बस चढेर सरर ग्वार्कोतिर जान्छु साथीहरू। म घुम्दै घुम्दै हराउँदै यहाँसम्म आइपुगेँ। अब हराउँदिनँ साथीहरू, यस्तो खालको घटना पनि घट्यो यो चाहिँ काठमाडौँमा। अब त्यस्तै हुन्छ यहाँको सहरको यहाँको ठाउँहरू पहिले नघुमेको नडुलेको होइन, बेसरी घुमेको डुलेको, एउटा साइकल लिएर यो क्षेत्रहरू सबै घुमेको हो। तर धेरै वर्षमा चाहिँ यस्तो पनि हुँदो रहेछ साथीहरू। यहाँको अब स्वरूपहरू परिवर्तन भएको कारण के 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 होइन, यहाँ विभिन्न लामो समय भयो धेरै विकासले फड्कोहरू मार्दाखेरि र पनि त्यति साह्रो चाहिँ नहराउनु पर्ने हो। त्यस्तै हुन्छ, घरिघरि दिमाग नै ब्लक हुन्छ साथीहरू, त्यस्तो भएको हो साथीहरू। र यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगलाई अन्त्य भएको घोषणा गर्न चाहन्छु साथीहरू। सेवारो, नमस्कार, बाई बाई।